अनि बाले मकै खोला पढाउनु भयो, पहिला आमालाई बिहा गर्ने, अर्की ल्याउनु पर्छ क्या बाबु भन्नुभएको छ हजुरबा हजुरआले। अब बाको मन पनि अब आमा बाको मन किन गराउँछ नि भनेर। अनि 10 महिना गर्भमा राखेर।
आउनु पर्छ नि। हेलो, चिन्नु भएन है? एराले चिन्छ होइन मलाई? चिन्यो तिमीले मलाई? चिन चिन्छ। एराले चिन्छ। ए ल। तिमी एकछिन, यता।
बिस्तारै तिमीहरू चाहिँ बिस्तारै। अगाडि सबै बाइक गयो सबै। के लेभलमा ठिक छ ल। जम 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 जम। बिस्तारै जाऊ, अब डर लागेर मरिगयो नि। कति टाढो हो?
जमाना कस्तो है। ओहो, म त बिहान नबस्न सक्दिनँ, बिहान 4 बजे भेला भएको मौका हुन्थ्यो।
लडिएला है ब्रदर,
राम्रै जीवन त पाउनु पनि छैन, त्यति छोडेमाथि म 3000को कोठो खोजेर राख्छु, महिनावारी पैसा पठाइदेऊ, कता के काम लाग्छ नि हेर्नुहोस् आजकलका बुहारी।
लडिन्छ है, कुटुम टुमटुम झरिन्छ है।
जो बुढी आमालाई तातो पानी देलान्, रक्षा गर्लान् कि बाबु आमालाई भनेको, ए कसले देला आमालाई पानी होला भाइले सँगसँगै लैजाने हो कि होइन आमा? त्यति मात्र होइन, पोख्नु पर्यो अर्काको भुइँको जन्मदिनी आमाको पोखरीको छोरी पाउँदा कोठीमा घाउ पर्यो, आखिरीमा मोरामै पाउ पर्यो।
यताबाट जाने हो।
हेर्नुहोस् र त्यसले रमाइलो पनि छ। पहिला पहिला हाम्रा आमाका पाला बुढी आमा हुनुहुन्छ है, हरे राम ओढेर बस्नु भएको छ। आमाका पाला मेरै आमा, मैले अरूको किन कुराहरू, मेरै आमा दुईटा हुनुहुन्छ। बाले मकै खोला पढाउनुहुन्थ्यो, कृष्णदाईले चिन्नु भएको छ कि जस्तो लागेको छ। लेखनाथ पौडेल भला मालपोतमा काम गर्नुहुन्थ्यो, पहिला मास्टर पछि। अनि बाले मकै खोला पढाउनु भयो, पहिला आमालाई बिहा गर्नुभयो, वर्ष उल्टै दिदीहरू जन्माउनु भएको छ 3वटा। पहिलाको चलन बाबु जेठी बुहारीबाट त खासै नातिको मुख हेर्न पाइएला जस्तो लागेन, 3वटा छोरी भइसके, अर्कै ल्याउनु पर्छ क्या बाबु भन्नुभएको छ हजुरबा हजुरआले। अब बाको मन पनि अब आमा बाको मन किन रुएर त नि भनेर अनि भागेको होइन, सानीवालाई ल्याउने बित्तिकै यता फेरि आमाकै वर्ष हुनुहुन्थ्यो, हामीलाई बनाउनु अनि कति बेला आमाहरूले गीत गाउनुहुन्थ्यो कि आमालाई पानी होला भाइले सँगसँगै लैजाने, ए होला भाइले सँगसँगै लैजाने, ए बाबु तिमीले ल्याएको झोला हामीले खोल्न होला कि नहोला, ए बाबु तिमीले सबै ताली, ए बाबु तिमीले ल्याएको कसले गेला आमालाई पानी होला भाइले सँगसँगै लैजाने, ए होला भाइले सँगसँगै लैजाने, ए बाबु तिमीले ल्याएको झोला हामीले खोल्न होला कि नहोला, ए बाबु तिमीले सबै ताली, ए बाबु तिमीले ल्याएको आमालाई पानी होला भाइले सँगसँगै लैजाने, ए अब झोला बुढीलाई दिने हो आमा तिमीलाई एक किलो दिने हो। 10 महिना घरमा राखेको छोरो अर्काकी बुढी बुहारी राखेँ, अर्काकी छोरी राखेँ, आमालाई एक किलो चिनिया फर्काइदियो। एउटा कहानी छ पोखरामा, आमालाई पानी होला भाइले सँगसँगै लैजाने, ए अब झोला बुढीलाई दिने हो आमा तिमीलाई एक किलो दिने हो। 10 महिना घरमा राखेको छोरो अर्काकी बुढी बुहारी राखेँ, अर्काकी छोरी राखेँ, आमालाई एक किलो चिनिया फर्काइदियो। एउटा कहानी छ पोखरामा, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको, खै त सबैले मन बिनाको धन बिनाको। एकपटक हल्ला, ताली बजाउनुहोस् नबजाउनुहोस् हजुरकै मर्जी, ताली बजाउनुहोस् नबजाउनुहोस् हजुरकै मर्जी। हे दर्शक भगवान, हे दर्शक भगवान, मैले स्टेजमा ल्याइसकेको छु, कृपया एकपटक हेर्नुहोस्, यिनै हुन् अशोक दर्जी। जोरदार ताली, सबैले जोरदार ताली बजाइदिनु होला। यसै गरी आसन ग्रहणको निम्ति म अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहणको निम्ति वास्तवमा अशोक दर्जीको क्षमतालाई जाँच गरेर मैले युट्युबमा हेरिरहन्थेँ, फेसबुकमा हेरिरहन्थेँ, धेरै सिकाउनु भयो, धेरै क्लास दिनुभयो उहाँले। सबैले जोरदार एकपटक सबै पोखराको हल्ला। ओके, यस्तै गरी आसन ग्रहणको निम्ति हाम्रो बाल कलाकार हुनुहुन्छ एआर बुढाथोकी, एकपल्ट जोरदार ताली। फेरि सानो भाइ, फेरि अर्को फुच्चेलाई हेर्नुहोस्। आमा, यति साना साना भाइहरू र हाम्रो पत्रकार साथीहरू, कृपया यो अगाडिपट्टिको उसमा रहिदिनु होला, घाम छ। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको, खै त सबैले मन बिनाको धन बिनाको। एकपटक हल्ला, ताली बजाउनुहोस् बजाउनुहोस् हजुरकै मर्जी, ताली बजाउनुहोस् नबजाउनुहोस् हजुरकै मर्जी। हे दर्शक भगवान, हे दर्शक भगवान, मैले स्टेजमा ल्याइसकेको छु, कृपया एकपटक हेर्नुहोस्, यिनै हुन् अशोक दर्जी। जोरदार ताली, सबैले जोरदार ताली बजाइदिनु होला। यसै गरी आसन ग्रहणको निम्ति म अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहणको निम्ति वास्तवमा अशोक दर्जीको क्षमतालाई जाँच गरेर मैले युट्युबमा हेरिरहन्थेँ, फेसबुकमा हेरिरहन्थेँ, धेरै सिकाउनु भयो, धेरै क्लास दिनुभयो उहाँले।